30वटा जति मुहान त्यहाँभित्र छ, तपाईँहरूले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर चाहिँ भन्दाखेरि त्यो साँच्चै नै हामीले दुईवटा, थोरैमा दुईवटा नत्र तिनवटाबाट लान्छौँ होइन। कोही बाधा व्यवधान गर्न आयो भने अब यस्तो देख्यौँ होइन। अस्ति हामी चाहिँ नि पानी लाने 15तिर खुवाउने 14तिर खुवाउने भनेर चाहिँ आयौँ। आउँदाखेरि चाहिँ अब बाटैदेखि विरोध हुन थाल्यो र अब म त अत्यन्त तपाईँको चाहिँ नि जनताको पिर मर्का बुझेर आएको मान्छे हुँ। त्यसो भएको कारणले अब उपभोक्ताको मनै दुखाएर त हामीले पानी लानु त मिल्दैन भन्ने मलाई लागेर आज बिहानै 6 बजीकै तपाईँको चाहिँ नि समयमा हामी चाहिँ नि तल बुढो सुब्बादेखि यता त पस्ने त्यो झोलुङ्गे पुल धरान 4तिर जाने बाटो, त्यसलाई के भन्छ कुन त ठाउँ छ, त्यहाँबाट चाहिँ हिँड्दै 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 आयौँ। वडा अध्यक्ष स्वयंले पनि 30वटा जति उपभोक्ता छन् भनेर भन्नुभयो है। तर उपभोक्ता 30वटा जति त के हेर, अहिले आयौँ हामी खोलै खोला, तपाईँहरूसँग आउनुभयो नि त होइन है। उहाँहरूलाई पनि देखाइदिनु बहिनी है। तपाईँहरूले देख्नुभयो 30वटा थियो त्यहाँ? एउटै पनि थिएन होइन, खोलामा एउटै पनि थिएन है। सबैलाई देखाइदिनु है, खोलामा एउटै थियो त पाइप भनेर तपाईँहरूलाई सोधेँ क्या पत्रकारलाई पनि।
थिएन थिएन
थिएन,
थिएन, एउटै देखेन, पाइपै देखेन त्यहाँ त नि एउटा।
तपाईँको पाइप लगेको रहेछ भनिसकेपछि विकासको विरोधमा मान्छेहरू कसरी चाहिँ उत्रिँदो रहेछन् भन्ने कुराको एउटा घिनलाग्दो है पराकाष्ठा देखियो। अब हामी एक ठाउँ मात्रै होइन, अब हामी झन्डै थोरैमा दुईवटा नत्र तिन ठाउँबाट पानी लान्छौँ है। अब मेरो प्लान चेन्ज भयो। यसरी मिथ्या तपाईँको चाहिँ भनेर होइन, धरानको विकास, धरान 15लाई पानी खुवाउन चाहिराखेको छौँ। सबभन्दा ठुलो वडा, सबभन्दा धेरै जनसङ्ख्या भएको वडालाई पानी नपुगेर कस्तो भइरहेछ भनेर त्यत्रो मैले प्लान गरेको छु, यत्रो दुःख गरिरहेको छु। तर त्यस्ता तत्त्वहरू जुन तत्त्वहरूले चाहिँ तपाईँको नहुने कुराहरू मिथ्या आरोप लगाएर मिथ्या चाहिँ नि विरोध गरेर चाहिँ नि विकासलाई रोक्न खोजेको भन्ने देखियो। र यसको मूल्याङ्कन चाहिँ अब सबैजनाले होइन, मिडियाकर्मीहरूले पनि यसलाई चाहिँ नि अब जे देख्नुभयो तपाईँहरूले होइन, जे देख्नुभयो नि त होइन। तपाईँको नाम सत्य के अरे?
दिपेश याम्फू।
तपाईँको कमान, तपाईँको रोहित होइन, रोहित क्लिक धरान, तपाईँको कमल, तपाईँको गोपाल के गोपाल पौडेल होइन।
धराने।
तपाईँहरूले के देख्नुभयो त? तल यता देखाउनु, उहाँहरूलाई देखाउनु, देख्नु के अरे फेरि मेयरले मिथ्या आरोप लगायो भन्छ क्या। मिडिया त सत्य तथ्य उजागर गर्छ नि त, जे भयो त्यो भन्छ। तपाईँहरूले देख्नुभयो पाइप थियो?
थिएन,
थिएन। अल the way एउटै पनि पाइप छैन, एउटै पनि तपाईँको छैन मुहान छैन भने 30वटा जति मुहान त्यहाँभित्र छ, तपाईँहरूले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर चाहिँ भन्दाखेरि त्यो साँच्चै नै धरानमा हामी कस्ता रहेछौँ भन्ने कुरा पनि अब आज जान्न पाइयो होइन। अब के भन्ने, जनताले मूल्याङ्कन गर्ने हो। यो देश लोकतन्त्रले चलेको छ। अब स्वतन्त्रले जितेर आयो, पानी खुवाएको खुवाएकै गर्छ है, वाहवाही कमाएको कमाएकै छ भनेर गरे होला। तर सार्वभौम नेपाली जनताले चुनेको मान्छे हो म होइन। अब यसको तपाईँको भण्डाफोर तपाईँहरूले पनि गर्नुहोला है। र सम्पूर्ण श्रोता दर्शकलाई धरानमा यस्तो भइराखेको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। सम्पूर्ण नेपाली विकासप्रेमी होइन, श्रमजीवी चाहिँ नै तपाईँको चाहिँ नि अब पीडित अभावमा भोगेर चाहिँ पीडित बनिरहेका तपाईँको सम्पूर्ण नेपालीहरूले यो विषयलाई मूल्याङ्कन गर्नु जरुरी छ। र यति भने अरू बोल्नु आवश्यक छैन ल, अब आवश्यक छैन, दसैँ पछाडि हामी लगत्तै सुरु गर्छौँ।
काम चाहिँ कहिलेदेखि सुरु हुन्छ सर यता?
अब हामीले दुईवटा, थोरैमा दुईवटा नत्र तिनवटाबाट लान्छौँ होइन। कोही बाधा व्यवधान गर्न आयो भने प्रहरी चलाएर म थुनाउँछु। हामीले यसरी नै धरानलाई फुलाउँदै लैजाउँ, फलाउँदै लैजाउँ, धरानको अभावहरूलाई टार्दै लैजाउँ, धरानलाई यस्तो एउटा सहर बनाउँ जुन सहरमा अभाव हुँदैन, त्यहाँ समस्या छैन, विकृति विसङ्गति छैन, त्यहाँ छ त संस्कृति छ, त्यहाँ छ त रोजगार छ।
दर्शकबिन, करिब 12 दिन अगाडि मात्रै धरानका मेयर हर्क साम्पाङले निशाने पकुवा सर्जु खोलाबाट निरन्तर 3 महिनासम्म काम गरेर धरानमा पानी झार्न सफल भएका थिए। धरानको जानकी चोकमा पहिलोपल्ट पानी ल्याइ पुर्याएपछि धराने जनताहरूले हर्क साम्पाङलाई हर्ष बढाइका साथमा नुहाइदिएका थिए भने धेरै धेरै खुसीहरू साटासाट गरेको दृश्यहरू सार्वजनिक भएको थियो।
सुन्नु भएको छैन, हल्ला धेरै छ।
हाम्रो मम्मीले आज हजुरलाई हेर्ने गर्नुभयो, हेर्ने साह्रै भन्नुभयो, लु हेर्नुभयो नि ल ल मम्मी।
अब चाहिँ अलिक सङ्लिँदैछ है पानी। अब यो एयर लिँदैछ कि, एयर भुक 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 जाँदैछ।
हजुर,
अब एयर सकिसकेपछि चाहिँ पर पुग्छ नि पानी त, पछि ट्याङ्कीमा जमाएर लिएपछि त बाटो पाउँछ।
अझै ठुलो आउँछ।
सोध्यो भने त कसले पनि
मेयर साहब, यो पानी ल्याउनलाई चाहिँ कति दिन भयो आज? कति
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो, होइन फर्दुको मुहान बनाइयो, निशानेको मुहान।
खर्दु पनि बन्यो, पकुवा खोला।
आज फेरि पानीलाई धरानको स्वस्तिक चोकसम्म पनि पुर्याउन सफल भएका छन्। करिब 12 दिन अगाडि मात्रै धरानको जानकी चोकमा पुर्याएको पानी फेरि आज स्वस्तिक चोकमा पनि पुर्याएका छन्। करिब 12 दिनपछि जानकी चोकबाट 1 किलोमिटर टाढा स्वस्तिक चोकमा पानी आज झारेका हुन्। यसरी स्वस्तिक चोकमा पनि पानी पुर्याइसके पछाडि जानकी चोकमा जस्तै जनताहरू भेला भएर पानीसँग खेलेका छन् भने एक अर्कामा खुसी साटासाट गरेका छन्। दर्शकबिन, योभन्दा अगाडिको स्थानीय सरकारले करिब 30 वर्षसम्म पनि गर्न नसकेको काम धरानका मेयर स्वतन्त्र उम्मेद्वारबाट मेयर पद जितेका हर्क साम्पाङले करिब 3 महिनाको समय अवधिमा धरानमा खानेपानी ल्याइ पुर्याएका हुन्।
हृदयदेखि नै एकदम खुसी। यहाँ मुख धोएँ म, बाथको बिमारी मान्छे, जिउमा नुहाउनु नसकेर मुख धोएर आएँ अहिले म त्यति खुसी लागेर बाबु।
हजुर हजुर।
अचम्मको कुरा के छ भने अहिलेसम्म धरानका मेयर हर्क साम्पाङले धरान उपमहानगरपालिकाको कोषबाट 1 रुपैयाँ पनि खर्च नगरी धरानमा पानी ल्याइ पुर्याएका हुन्। उनले जति पनि आजसम्म कामहरू गरेका छन् त्यो सबै देश विदेशबाट प्राप्त रकमबाट नै जनश्रमदान जुटाएर उनले यो कामहरू सफल गराएका हुन्।
सोध्यो भने त कसले पनि
मेयर साहब, यो पानी ल्याउनलाई चाहिँ कति दिन भयो आज? कति
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो, होइन फर्दुको मुहान बनाइयो, निशानेको मुहान बनाइयो, अनि त्यस पछाडि अब ट्याङ्की बन्दैछ है।
खर्दु पनि बन्यो, पकुवा खोला। हजुर।
अब ट्याङ्की बनिसक्नुभन्दा अगाडि नै हाम्रो यो चाहिँ धारा सबैजनाको छ है। यो सानोतिनो मेहनतले बनेको छैन, किनभने यसमा हामीले ट्र्याक्टर चलाएनौँ है, जेसिबी डोजर चलाएनौँ, हामी हातैले झ्याम्पल गैँती बेल्चा हानेर है, सिमेन्ट पनि तलदेखि बोकेर के अरे बोरामा बोकेर लगेर बालुवा बोकेर त्यसरी गरे हो। अहिले जुन दाताले दिनुभएको छ होइन, गोर्खा के अरे पिस फाउन्डेसनले, त्यो चाहिँ दाताले गरेको कारणले मात्रै जेसिबी चलेको, त्यहाँ हामीले बनाएको भए हातैले गर्थ्यौँ। त्यसले गर्दाखेरि यो एकदम मौलिक तरिकाले बनिएको छ होइन, ह्यान्डक्राफ्टेड भन्छ नि, ह्यान्डक्राफ्टेड। आमा खुसी, सबैजनाको योगदान भएकोले यो सबैजना खुसी पनि हुनुहुन्छ। कुनै एउटा ठेक्का पत्ता गर्ने ठेकदारले लिएको भए यसरी कहाँ खुसी पाइन्थ्यो होइन? हो त।